बालेन तिमी बौला हो। काठमाडौँ बनाउँछु भनेर हिँड्ने, देश सुधार्छु भनेर हिँड्ने बालेन तिमी जरुर बौला हो। बालेन बौला हो। बुढो गोरुले गाई ओगटे जसरी सत्ता ओगटेर बसेका बुढाहरूको भिडमा देश अब हामी चलाउँछौँ भनेर हिँड्ने आउने, बुढा गोरुहरूसँग सिगौरी खेल्न आउने, बुढा गोरुसँग जुझ्न हिम्मत गर्ने बालेन तिमी बौला हो। भ्रष्टाचारीको भिडमा एक रुपियाँ पनि भ्रष्टाचार गर्दिन भनेर हिँड्ने तिमी, जनताबाट उठाएको कर विकास निर्माणको काममा लाउँछु, जनतालाई नै फिर्ता गर्छु भन्ने तिमी, रोग एकछिन है, भोग अशिक्षा र बेरोजगारीले ग्रस्त हाम्रो देशमा विकासको नाउँमा सभा हल र भ्यू टावरहरू बनाउनेको भिडमा राम्रा स्कुल बनाउँछु, कलेज खोल्छु, अस्पताल बनाउँछु भनेर हिँड्ने बालेन तिमी अवश्य बौला हो। तर दिमाग ठिक भएकाहरूले, सत्य मान्छेहरूले राजनीतिको नाममा, देश विकासको नाममा जहिल्यै उटपट्याङ मात्रै गरे। त्यसैले चाहिएकै थियो एउटा पागल, एउटा बौला, दिमाग नभएको मान्छे। यो फोहोरको दलदलमा भित्रै पसेर फोहोरमा लडीबुडी गरेर, फोहोरको लडीबुडी गरेर, दाजु एकछिन न, फोहोरमा लडीबुडी गरेर सबै फोहोर सफा गर्ने, देशको राजनीति सफा गर्ने, देश सफा गर्ने एउटा बौलाको खाँचो थियो। आज त्यो खाँचो पुरा भएको छ, किनभने बालेन आएको छ। बौला, किनभने बालेन आएको छ। बौला बालेन, पागल बालेन देश सुधार्छु भन्छ, काठमाडौँ सफा गर्छु भन्छ, राजनीतिको फोहोरी खेल सफा गर्छु भन्छ मान्छे। बालेन तिमी जरुर बौला हो। बालेनको समर्थक, बालेनको प्रशंसक, बालेन, मेरो नाम बालेन, हामी सबैजना बालेन, बालेन, बालेन जिन्दाबाद।
उहाँले यो मतको अग्रता लिँदा कस्तो लागिरहेछ हजुरलाई?
बालेन बालेन भएको छ मन, देश बालेन भएको छ। बालेन बालेन भावना हो। बालेन बालेन भनेको विशेषण हो। बालेन भनेको सबै थोक हो के, अहिले बस बालेन हो।
हजुर धन्यवाद, नमस्कार। यस्तो हो, यहाँनिर अब धेरै मान्छेको भिडभाड छ र यहाँ खानेपानीको लागि पैसाले तिरेर किन्ने पसल पनि छैन, वरिपरि हेर्दा पनि हुन्छ। त्यो हिसाबले हामीले जब मतगणना सुरु हुने बित्तिकै हामीले निःशुल्क पानी वितरण सुरुवात गऱ्यौँ र आजसम्म पनि दैनिक जारी छ। र हामीले जहिले पनि अप्ठ्यारोमा परेको बेलामा आम नागरिकलाई काम गरेको सबैलाई अब सर्वविदितै छ। अहिले हामीले अब यो अब काठमाडौँ उपत्यकामा लामो समयसम्म हामीले काम गरिरहेका छौँ। त्यही सिलसिलामा चाहिँ अब यस्तै काम भइरहेछ।
हजुर, दिनको कति जार पानी हजुरहरूले लिएर
अहिले हाम्रो 50 देखि 70 हजार पानी जान्छ।
हजुर, यो बालेनजीको आग्रहमा हो कि हजुरहरूले उहाँलाई सहयोग गर्नुभएको हो?
होइन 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 होइन, बालेनजीको लागि होइन कि यहाँ आउने व्यक्तिहरूको लागि, जुन बालेन होस् अथवा पैदल यात्री होस्, जोसुकै होस्, उहाँसँग यो विषयमा हाम्रो कुराकानी पनि भएको छैन। तर हामीले यहाँ आएका चाहिँ व्यक्तिहरूको लागि यस्तो चर्को घाममा होइन, आज त एक दुई दिन भयो शीतल भएको छ, त्यो बेलामा हामीले चाहिँ फ्री पानी चाहिँ उपलब्ध गराएका हौँ।
हजुर, अब अलिकति मैले बालेनजीको कुरा जोडिहालेँ होइन, तपाईँहरूको चिन्जान छ कि छैन, के छ उहाँ?
हजुर, यस्तो हामीले जब उहाँ चुनावमा उठ्ने भन्ने भइसकेपछि हाम्रो टिम नेपालको अफिसमा आउनुभयो र हामीले गरेको सामाजिक कार्य उहाँलाई थाहा रहेछ र हामीले लामो समयदेखि काठमाडौँ उपत्यकाका बस्ने बासिन्दाहरूको डाटा कलेक्सन गर्दै थियौँ हामीले। जुन बेलामा झन्डै झन्डै 7,000 चान्चुन काठमाडौँका घर भएको व्यक्तिहरूले हामीलाई निःशुल्क कपडा दान गर्नुभएको थियो, 7,000 र 7,000 जनाको हामीसँग कन्ट्याक्ट नम्बर थियो। र म अनामनगर 29मा झन्डै झन्डै 20 वर्षदेखि व्यापार गरेको कारणले त्यहाँको 5-6 हजार घरबेटीहरूले चिन्नुहुन्छ। त्यो हिसाबले हामीले व्यक्तिगत रूपमा पनि बालेनजीको लागि भोट माग्यौँ र काठमाडौँ उपत्यका जुन यो रिङ रोडभित्र लगायत सबैलाई सपोर्ट गर्नु भनेर फोनबाट पनि हामीले जानकारी दियौँ। र हामीले जुन लकडाउनको बेलामा जुन अक्सिजन, फ्री अक्सिजन सेवा गर्दा झन्डै झन्डै 1200-1300वटा अक्सिजन काठमाडौँको घर घरमा वितरण गऱ्यौँ। त्यो बेलामा पनि काठमाडौँमा घर भएका मतदाताहरूको मन जितेका थियौँ र हामीसँग कन्ट्याक्ट नम्बरहरू थियो। त्यो हिसाबले नै व्यक्तिगत हामीले सञ्जाल, सामाजिक सञ्जालबाट व्यक्तिगत कन्ट्याक्टबाट गर्दा पनि हामीले झन्डै झन्डै 12-15 हजार व्यक्तिलाई डाइरेक्ट काठमाडौँमा घर भएको व्यक्तिहरूले हामीले कन्ट्याक्ट गरेका थियौँ। र यस्तै सिलसिला उहाँले चाहिँ अब बालेनजीले हामीलाई सहयोग गर्नुहोस्, म एक स्वतन्त्र व्यक्ति हो, तपाईँहरू पनि एउटा सामाजिक संस्था स्वतन्त्र व्यक्ति हो भन्नुभयो। त्यो किसिमले हामीले भित्रभित्र साथीभाइ सङ्गठन गराएर हामीले यसरी चाहिँ प्रचारमा लागेका थियौँ।
जस तपाईँहरूले 10-15 हजारलाई अनुरोध गर्नुभयो कि बालेनजीलाई अबको भोट दिनुपर्छ भनेर।
हजुर, होइन होइन, 10-15 हजारलाई चाहिँ अब स्वतन्त्र व्यक्तिलाई भोट दिनुपर्छ भनेर हामीले भन्यौँ।
हजुर, उहाँहरूले भोट दिनुभयो कि भएन, कति कन्फर्म हुन्छ?
होइन, हामी विश्वस्त छौँ, नभएको त यस्तो भोट आउँदैन थियो नि त। र हामीले त्यसरी बाहिर हामीले कुनै पनि काम गरेको हामी प्रायः प्रचार गर्दैनौँ होइन, तपाईँलाई थाहा छ। अब त्यो हिसाबले पनि यो यी र यस्ता कुराहरू अब यहाँ मात्र काठमाडौँ उपत्यका होइन, यो देशैभरिमा यो आवश्यक छ। अब हामीले क्षेत्र नम्बर 2बाट हाम्रो बब्लु गुप्ता भाइलाई उठाउने तयारी सायद मैले हिजो फेसबुकमा पोस्ट पनि गरेको थिएँ। यो हिसाबले हामी तयारी चाहिँ हामीले गर्दैछौँ।
तपाईँहरू पनि आगामी दिनमा उम्मेदवारहरू उठाउँदै हुनुहुन्छ।
यस्तो भइदियो। अब वास्तवमा भन्दै पर्दा अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री भएर कतिजनालाई रोजगार दिनुभयो? सम्मानीय प्रधानमन्त्रीले कतिजनालाई उद्योग खोलेर दिनुभयो रोजगारी? बाटो बन्दैमा रोजगारी त हुँदैन नि। अनि केपी ओली प्रधानमन्त्री भएर कतिजनाले रोजगारी पाए, कतिवटा फ्याक्ट्री खोले? हाम्रा दाजुभाइहरू अरबको खाडीमा जान्छन्, लास बोकेर आइएको छ। म यहीँ फ्याक्ट्री खोल्छु भन्दाखेरि एउटा सिफारिस लिनको लागि मसँग प्रमाण छ, एउटा वडामा 1000देखि 10,000 रुपियाँ म केही रोजगार दिन्छु भनेर म 20 वर्षदेखि व्यापार गरेर काठमाडौँमा बसेको मान्छेले त्यति कठिन छ, घर भाडा महँगो छ होइन, सुविधै छैन नि त। त्यो किसिमले यो आज यस्ता बालेनहरू हजारौँ उदय हुन छ र यही अभियानको लागि नै हामी सामाजिक काम गरेका हौँ। त्यो हिसाबले पनि अब के अरे प्रचण्ड प्रधानमन्त्री भएर कतिजनाले रोजगारी पायो? समस्या यो बालेनको उदय हुनुमा राजनीतिक नेतृत्वले काम नगरेर हो, त्यो कारण पनि हो।
हजुर, जस्तै यो मतले अग्रता लिइरहँदा उहाँ 17,000 भन्दा बढी मतले अग्रतामा हुनुहुन्छ अन्य प्रतिद्वन्द्वीको हिसाबमा, कस्तो लागिरहेको छ यहाँहरूलाई?
हजुर, खुसी लागेको छ। यसो अरूले मत कसरी माग्नुभयो भने म एमालेको उम्मेदवार हो, म काङ्ग्रेसको उम्मेदवार हो भनेर मेरा योभन्दा पहिले यति भोटर छन्, यति भोटर छ भन्नुभयो उहाँले। तर हामी भनेको काठमाडौँ उपत्यकामा र यहाँका व्यक्तिका समस्याहरू अहिले पनि काठमाडौँका सरकारी हस्पिटलहरूमा दुखी गरिब अशक्त असहायलाई रगत चाहियो, औषधि उपचारलाई भनौँ न थोरै भए नि पैसा चाहियो भने हामी गरिरहेका छौँ, तर काठमाडौँवासीले न्यायालिरहेका छन् नि होइन। जस्तै हामीले अहिले चाहिँ देशैभरिबाट जुन काठमाडौँ उपत्यकामा उपचार गर्न आउने व्यक्तिहरूको लागि बिरामी कुरुवा घर चाहिँ हामीले खोल्दैछौँ नि। किनभने हामीले औषधि उपचार गर्दाखेरि ती बिरामीहरू सडक पेटीमा सानो पेटी छ, त्यहीँ मान्छे सुतेको छ, त्यहीँ खाएको छ, त्यो पीडा देखेर हामीले त्यो खोल्दैछौँ। बिरामीहरू बाहिरबाट आउने अशक्त असहायको लागि हामीले खोल्दैछौँ। र हामीले फ्री अक्सिजन सेवा दिँदै गर्दा, निःशुल्क खाना बाँड्दै गर्दा मेयर विद्यासुन्दर शाक्यले हाम्रो सामान लुटेर लगेको यथार्थ चित्रण छ। 130वटा अक्सिजनका भरी सिलिन्डर लगेर 5 दिनसम्म विद्यासुन्दरले राखेको, मेलम्चीको लागि रात बाँड्न भनेर राखेको चाहिँ 500 थान सिरौटसना मेयर सुन्दरले लुटेर राखेको हो। त्योको नतिजा हो यो। किन भन्दा अहिले यो हुनुको कारण पनि हामी कहीँ पनि बोलेनौँ, आज म बोल्दैछु। यी र यस्ता र हाम्रा हजारौँ चामलका बोराहरू, हाम्रा सामग्रीहरू विद्यासुन्दरले लुटेर लगेर राखेको नि त। जुन वडा नम्बर 29 को वडा कुश ढकालले हामीलाई अनुमति दिएर, वडाबाट अनुमति दिएर हामी बस्दै गर्दा एउटा सार्वजनिक जग्गामा कति सार्वजनिक जग्गाहरू मान्छेले हडपिरहेछ, तर हामी लकडाउनको बेलामा सामाजिक कार्य गर्न बस्दै गर्दा विद्यासुन्दरले शाक्यले लुटेर लगेको नि त यथार्थ छ तपाईँहरूलाई। त्यो कारणले पनि यो भएको हो। हामी यो मात्र होइन कि आगामी निर्वाचनहरूमा पनि हामी मिडियामा नआइकन भित्रभित्र हाम्रो प्रचारहरू तयारीहरू छ। जसरी बालेनजीलाई सहयोग गर्नुभयो र कोही व्यक्ति उठ्न चाहनुहुन्छ कुनै क्षेत्रमा छ भने हामी भित्र तर्फबाट हामी सहयोग गर्न चाहन्छौँ। हाम्रो एउटै उद्देश्य हो, यो देशमा रोजगार हुनुपर्छ। गरिबले कर तिरेको छ होइन, गरिबले कर तिरेर चाहिँ तिरेको तिरै छ होइन। अब यत्रो सांसदहरू किन आवश्यक, महँगा महँगा गाडीहरू किन आवश्यक, हाम्रो देशमा यति धेरै सेना प्रहरी आवश्यक छैन। सबैलाई रोजगार दियो भने मान्छे सडकमा आन्दोलन गर्न किन आउँछ? त्यो किसिमले नि अब राजनीतिक नेतृत्व सुध्रिएन भने डाइरेक्ट चुनिएको राष्ट्रपति व्यवस्थाको लागि ठुलो विद्रोह हुँदैछ यो देशमा, जुन नेपाल सरकारले धान्न सक्दैन, प्रधानमन्त्री शेरबहादुर देउवाका सरकारले धान्न सक्दैन, प्रचण्ड भयो भने धान्न सक्दैन र केपी ओली भयो भने धान्न सक्दैन। अबको यो देशको स्वतन्त्र विद्रोह कुनै पनि राजनीतिक दलले धान्न सक्दैन। त्यो विद्रोहको तयारी पनि हुँदैछ र अहिलेसम्म हामीले अहिलेसम्म हरेक मुद्दाहरूमा उठाएकोमा हामी एउटा मुद्दामा पनि फेल खाएका छैनौँ। उखु किसानको आन्दोलनमा पनि 3-4 वर्षसम्म नेपाल सरकारले पैसा नउठाउँदा 17 दिनसम्म माइती घरको मण्डलामा ल्याएर उखु किसानको लागि आन्दोलन गर्दै गर्दा ल्याउने खाने गर्दा हामी सफल भयौँ। हरेक कुरालाई चाहिँ हामी सफल भएका छौँ। अब भनेको स्वतन्त्र यो देशको मुहार फेर्नको लागि स्वतन्त्र आन्दोलन जानेछ। राष्ट्रिय झन्डा लिएर आन्दोलनको आह्वान गर्छौँ हामी केही समय पछाडि। यसमा यदि राजनीतिक दल सुध्रिनु हो भने, हामी राजनीति गर्न खोजेका होइनौँ, तर राजनीतिक दल सुध्रिनु भएन भने अब स्वतन्त्र आन्दोलन लिड हामी गर्नेवाला छौँ र यो लहर अवश्य आउँछ।
जस्तै स्वतन्त्रले चाहिँ एउटा कुरा सोधिहालेँ, स्वतन्त्रले चाहिँ हामीले चाहेको विकास गर्छ, देश विकास गर्छ, हामीले खोजेको विकास गर्छ भन्ने चाहिँ के ग्यारेन्टी हुन्छ?
हस्, धन्यवाद। हजुर हजुर, होइन, सङ्गठन बनाउनु पऱ्यो नि त। स्वतन्त्र सङ्गठन पनि पार्टीको धारले होइन कि स्वतन्त्रको धारले हो। काम गर्दै गरेपछि हुन्छ नि। म पनि एउटा गाउँबाट आएको सामान्य परिवारको मान्छे हो। हामी कति सामाजिक क्षेत्रमा काम गर्दैछौँ, काम गर्दा गर्दै अभ्यास हुँदै जाने। हस्, धन्यवाद।